छोरा र एक छोरी छन्, तर मलाई जिउँदै मारे। अहिले एक्लो जीवन बिताउन लागेको 17 वर्ष भयो। बिरामी हुँदा तातो पानी तताएर दिने कोही छैनन्। म दुखारीको दुःख कहिले गएन। छिमेकीले पनि रमिता हेर्ने गर्छन्, उनले दुखेसो पोखिन्। कृपया दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेपछि तपाईको मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामीले विभिन्न भिडियोहरूलाई यात्रा अनलाइन टिभीको विशेष श्रृङ्खलामा समेट्दै आएका छौँ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया सहित हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामीलाई थप ऊर्जा र हौसला प्रदान गर्नुहुने हाम्रा दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। आज पनि हामीले एउटा कारुणिक भिडियो लिएर उपस्थित भएका छौँ। कृपया दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेपछि तपाईको मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो युट्युब च्यानल मनपर्छ भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्नुहोला। यदि मन पर्दैन भने डिसलाइक गर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरुवात गरौँ यहाँबाट। 3 छोरा एक छोरी छन्, तर मलाई जिउँदै मारे। 79 वर्षीय आमाको मार्मिक पीडा। बिहान उठेदेखि बेलुकाको झिसमिसेसम्म ग्वार खोलाको किनारामा गिटी कुट्दै बित्ने गर्छ। तुलसीपुर उपमहानगरपालिका दाङकी 79 वर्षीय मनकला भन्छिन्, एक छाक टार्न गिटी कुट्दा कुट्दै परान यही खोलामा जान्छ होला। बिहान उठेदेखि बेलुकी झिमझिम साँझसम्म ग्वार खोला किनारमा गिट्टी कुट्दै बित्ने गर्छ। तुलसीपुर उपमहानगरपालिका 18 की 79 वर्षीय वृद्धा मनकला नेपालीको कपाल फुलेर सेतै भएका छन्, आधा दाँत झरेका छन्। अझै पनि गिट्टी कुटिरहन्छन् उनी। घरको अवस्था कमजोर छ। बिहान बेलुकीको दुई छाक खाने खर्च जुटाउन घाम पानी नभनिकन गिट्टी कुट्छु, उनी भन्छन्। 3 छोरा र एक छोरी छन्, तर मलाई जिउँदै मारे। अहिले एक्लो जीवन बिताउन लागेको 17 वर्ष भयो। बिरामी हुँदा तातो पानी तताएर दिने कोही छैनन्। म दुखारीको दुःख कहिले गएन। छिमेकीले पनि रमिता हेर्ने गर्छन्, उनले दुखेसो पोखिन्। आफ्नो पेट पाल्नकै लागि पनि उनी खोलाको तीरमा गिटी कुट्न बाध्य भएको बताउँछिन्। उनले विगत 15 वर्षदेखि गिटी कुट्दै आएको पनि हामीसँगको कुराकानीमा बताइन्। आर्थिक अवस्था कमजोर हुँदा गिट्टीले आफ्नो कमाउने साधन बनाउनु पर्यो। गिट्टी कुटेर जीविका धान्दै आए पनि मेरो पीडा आजसम्म कसैले बुझेनन्, उनले भनिन्। मलाई दुई छाक खानको लागि पनि गिट्टी नकुटी हुँदैन। हात खुट्टामा पानी रहँदासम्म शरीर खियाउँछु। मेरो पनि प्राण यही खोलामा गिट्टी कुट्दा कुट्दै जान्छ होला, नेपालीले दुखेसो पोखिन्। गिट्टी कुटेर 15 वर्ष बिताएकी नेपालीका कपाल सेतै फुलेका छन्। चाउरी परेका गालाले उनको अनुहार गलेको जस्तो देखिन्छ। उनले भनिन्, एक टप गिट्टी कुट्न 24-25 दिन लाग्छ। एक टप गिट्टी बेचे बापत 2200 रुपियाँ पाउँछु अनि त्यसैबाट आफ्नो छाक टार्छु। उनले आफूले सरकारबाट पाउने वृद्ध भत्ता समेत नपाएको हामीसँगको कुराकानीमा बताइन्। तुलसीपुर उपमहानगरपालिका 18 का वडा अध्यक्ष र त्यहाँका मेयर साहबलाई हामीले उहाँको वृद्ध भत्ता नपाएको गुनासो उहाँसम्म पोख्न चाहन्छौँ। जति सक्दो चाँडो यो व्यवस्था मिलाइदिनुहोला। हवस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा उपस्थित हुने गरी आज्ञा दिनुहोस्। नमस्ते।